ल त साथीभाइ नमस्कार। आज फेरि म सेम ठाउँ सेम प्लेसमा पुगिसकेको छु। तर 2 महिना घरमा बस्दाखेरिको नानी र आफ्नो मिसेससँग बस्दाखेरिको यादहरू बिर्सिनु सक्दैन रहेछ। अझैसम्म म त्योबाट निस्किनु सकेको छुइनँ। तर आज यो मन बोलाउनुको लागि यहाँ माछा बनाइरहेको छु। यो हो तपाईँको, यो फ्राई गरिसकेँ मैले माछा। यो काँटावाला माछा हो, नाम चाहिँ थाहा छैन मलाई, कहिल्यै थाहा हुँदैन माछाको नाम मलाई। पङ्कज अरे के अरे कत्ले अरे रुई अरे हो। यो चाहिँ यो थाहा गर्नु चाहदिनँ पनि म, खानु भयो बास भइगयो, भुँडीमा पसेको हुन्छ। माछा बन्दैछ है। अहिले भर्खर काटकुट गरिसकेर ठक्कसँगले लसुन ससुन हालेर पेस्ट सेस्ट बनाएको छु। अब यो हल्का ग्रेभी बनाएर हालिदिने। काँटावाला माछा फ्राई गरेको। यहाँ सस्तो छ माछा। माछा यहाँ तपाईँको 140 रुपियाँ होइन, 140 रुपियाँ काँटावाला। अन्त त्यो रुई माछा चाहिँ यहाँ 100, त्यो काँटा बिन काँटा भएको चाहिँ 120 रुपियाँ पाउँछ केजीको। तर अलिक पर जानुपर्छ होइन, अब यहीँतिर छेउतिर त महँगो 180 200हरू पर्छ। अहिले यहाँको साथी गइरहेछ, यी ल्याङफ्याङ भइरहेछ हो। आज तपाईँलाई म अपडेट देखाउँदैछु फेरि। यी हाम्रो जुत्ताहरू यस्तो छ है, यो जुत्ता राख्ने हो। यो हाम्रो रुम हो चारजनाको, यो चारजनाको रुम हो। अब तपाईँलाई हाम्रो किचनको अपडेट देखाउँछु तपाईँलाई। यहाँ हाम्रो सर हो, यस्तै छ। किचनको अपडेट देखाउँछु आज के पाक्यो खाना किचनमा भन्दा। यो हाम्रो डाइनिङ टेबल। बिहान पुरी बनेको त हटाइछ, बिरयानी हो स्पेसल बनाएको छ आज बिरयानी। के के छ यसमा? गाजर, कडी पत्ता, सिमला मिर्च, के के छ, बिन्स। आज सरले हाम्रो यहाँ स्पेसल बनाएको थियो आइटम। यो ग्यास मुनि झारेछ। यी फ्रिजमा यस्तो छ अपडेट सब्जीको हो। यहाँ हाम्रो खाना बनाउने दाजु चाहिँ यहाँ स्पेसल हुनुहुन्छ हो। अन्त यो हो हाम्रो डाइनिङ हल। टिभी त छैन, कुन चाहिँले चोरै चोऱ्यो हो। यहाँ दाजु सुत्नुहुन्छ। अन्त यहाँ यस्तो छ कि भाँडा धुने ठाउँ हाम्रो हो। यता यी फ्यामिली मेम्बरहरू बस्नुहुन्छ यहाँनिर फ्यामिलीहरू लिएर। अब हाम्रो लुगा सुकाउने ठाउँ यही हो यी। अन्त पिस एन्ड रेस्ट ठाउँ चाहिँ हो। यहाँ शीतल हुन्छ नि त, हावा सरर आइरहेको हुन्छ। बाहिर घाम लागेकोमा चाहिँ गरम हुन्छ, तर यहाँ चाहिँ शीतल हुन्छ। अन्त यो नरिवलको रुखहरू चाहिँ अस्ति हामीले रोपेको, धेरै बढ्नु निकै टाइम लाग्दछ, 6-7 महिना भयो यत्रो भयो बल्ल।